पो भएन। त्यो पाँच यस्तो यस्तो कन्डिसन आयो कि 5 महिनाको छोरो छोडेर उनी दुध खाँदै गरेको बच्चालाई छोडेर भर्खर हामी के अरे ऊ गर्दै थियो होइन, पास्ने हुँदै थियो सानो बाबुको। त्यसरी एक ठाउँ एउटा कम्पनीमा काम गरिन्, भयो त्यो कम्पनीले तलबसम्म दिएको छैन क्या, अब एक वर्षभन्दा बढी भइसक्यो। अब पनि अब यो क्रम भइरह्यो भने अब हामी अब केही लेटरहरू पनि दिनुपर्छ होला जस्तो पनि लाग्छ। फेरि अब होस्
भनेको कति महिना काम गर्नु भएको थियो अनुजाले?
लगभग 3-4 महिना गरे होला, तर 1-1.5 महिना तलब आएको।
मेबी त्यस्तो छ कि अवस्था भनौँ न।
किन त्यस्तो धेरै
उसँग नभएर नदिएको त होइन होला पक्कै पनि, किनकि उनीहरूले राम्रैसँग त्यो कम्पनी सञ्चालन गरिरहेका छन्, राम्रैसँग चलाइरहेका छन्, एकदमै मजाले चलाइरहेका छन्।
अहिले पनि चलिरहेछ
तर उसको मानवता कस्तो भने उसलाई थाहा भयो भए होइन, के अरे दुध खाँदै गरेको बच्चालाई छोडेर सबै कुरा गरेरै त्यहाँ काम गरिरहेको त्यो एउटा लेडिजलाई आफैले यति अप्ठ्यारो लाग्यो।
बच्चा
हामी कतिचोटि गयो कि उसले उसको कमायो नि त जे पनि, अनि कतिचोटि गयो, दुई तिनचोटि भन्दा पनि बढी गयो होला।
2-3 चोटि गइयो।
बाटो पर्दा जाने, फोन गर्ने, कति गर्ने, कसरी सक्छ होला मान्छे होइन। त्यस्तो मान्छे, त्यो मान्छेको सम्पूर्णता के सम्पूर्णता के, जसले चाहिँ अरूको पैसा मार्छ होइन, त्यो मान्छेको धन के धन, सबक सिकाउनै पर्छ जस्तो पनि लाग्छ होइन।
हो। भोलि जस्तो अहिले अनुजालाई
सामाजिक सञ्जालमा भनिदिउँ कि या पत्र होइन, एउटा प्रतिष्ठानको थ्रुबाट केही कानुनी रूपमा जाउँ कि पत्र पनि दिउँ कि जस्तो पनि लाग्छ। अहिलेसम्म चाहिँ एक्सन केही पनि लिएका छैनौँ। तर कसैले त्यो चेपिरहँदा, दमन गरिरहँदा चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि त्यो पैसाको कुरा होइन क्या, मान्छेको पैसाको कुरा मात्रै होइन, एउटा मेहनतको भ्यालुको कुरा हुन्छ। मान्छेले हेपाह प्रवृत्ति भयो नि त्यो त।
फोन कहिले नउठाइदिने, कहिले योसँग माग भनिदिने, त्यस्तो सुत्केरी नै अवस्था हो नि त, त्यो अपरेसन गरेको अवस्था हो नि त।
हो नि।
त्यस्तो अवस्थामा उसलाई थाहा छ नि त म यस्तो अवस्थामा यसरी काम गर्न आएको छु भनेर होइन, तर त्यस्तो गर्नु हुँदैन।
अनि अलिकति गाली गरिदियो भने एकदम भनौँ न, अनि यिनका स्ट्याटसहरू आउँछ।
मैले यो झिक्न खोजेको थिएन है फेरि।
होइन,
अनि यति गाह्रो भएर हुन्छ बिचरा। काम भनेपछि के अनुजालाई कामप्रतिको यिनको माया मोह यस्तो छ, यो फिल्ड एकदमै सोचे जस्तो सजिलो छैन होइन।
छैन छैन,
धेरैजना हामीले यसो बाहिर हेरिरहेको पनि बाहिर हेरिरहेका हुन्छौँ, अनि कुन दिन एउटा काण्ड आउँछ, कताबाट कसको पैसा आएन अरे, जेलमा छ अरे, या भइरहेछ अरे, फल्ना यस्तो यस्तो भयो भन्ने कुरा आइरहेको हुन्छ। त्यसैले सोचे जस्तो बाहिरबाट देखे जस्तो चाहिँ छैन।
मलाई काममा जान मन लाग्छ, काम गर्न मन लाग्छ, घरमा बस्न मन लाग्दैन होइन। त्यो एकदम फिल हुन्छ क्या मलाई, एकजनालाई मात्रै कति दुःख हुन्छ भन्ने त्यो मनमा हुन्छ
तर कहिलेकाहीँ चाहिँ फेसबुकबाटै ब्लक गरिदिउँ कि
मर्नै मलाई होस्
होइन।
जस्तो पनि हुन्छ होइन, कहिलेकाहीँ ब्लकै गरिदिउँ कि अनुजालाई जस्तो लाग्छ।
कहिलेकाहीँ कहिलेकाहीँ दिमाग ठिक हुन्न, कहिलेकाहीँ ठिक हुन्छ, त्यस्तै हो।
के गरिस्?
त्यस्तै हो, कहिलेकाहीँ त्यस्तै हो।
नहोस् बरु होइन, खाने नहोस्, लाउने नहोस्, जता करोडौँको घाटा होस्, बाटोमै आउन परोस् के, तर पनि जिन्दगी सहज हुन्छ के, कसम भने यति सहज हुन्छ जिन्दगी। दुईजना बिचमा त्यो हुनु पर्यो, तर अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
त्यति चाहिँ हुन म यत्तिकै बोलाउँछु भनेर।
हो हो हो, के बेला बेला दिमागको तार फुसिन्छ नि, आफै जोडिन्छ, त्यस्तै हो।
त्यो रिजन भनेको फेरि यस्तो उनले एकदमै अथाह माया गरेको रिजनले गर्दा यस्तो भएको क्या।
केही हुन्न फेरि।
मैले कहिलेकाहीँ कुनै कुराहरू चाहिँ मलाई अलिक ठुलो स्वरले यसो नगर है भनेर भन्यो भने त्यसमा चाहिँ नराम्रो होइन। अब मैले पनि एउटा एज अ गार्जेनको रूपमा उनलाई भन्दाखेरि चाहिँ त्यो कुरालाई उनले उनको त्यो धेरै माया भएको हुनाले सायद त्यो भएर।
हो,
हो।
ए बाबुहरू सानै छ अहिले फिलहाल चाहिँ सबै कुरा चाहिँ पैसा मात्रै ठुलो कुरा होइन, अहिले हामीलाई सर्भाइभ भइरहेको छ होइन। बच्चाहरू छोडेर अहिले चाहिँ मलाई कति जान, अहिले तत्काल चाहिँ जान मन छैन, तर जान त जानै पर्छ होइन, किनकि उनीहरूको फ्युचरको लागि पनि जानुपर्ने हुन्छ। धेरै कलाकारहरू गइसक्नु भएको छ, मेरो सहकर्मीहरू जस्तै अहिले निस्केर गयो भने पनि मतलब हुँदैन, म गयो भने रुन थाल्छन्, एकछिन बाथरुममा गयो भने पनि बाहिर कुरेर बसिरहन्छ ठुलो ठुलो बाबुले,
ढोकामा कुरेर बस्छ। मैले आऊ खुवा, मैले जति माया गरेर फकाउँदा आज खानै खाएको छैन होइन, त्यस्तो हुन्छ। अब उहाँले फकाएर माया गरेर खुवायो भने खान्छन्, तर मैले मोबाइल देखाएर अनेक थरी डराउनु दिएर के के गरेर खुवाउनु पर्छ यहाँ होइन।
गाह्रो छ बच्चाहरू गर्न।
पापा अब म त नभए पनि हुन्छ छोराहरूलाई त त्यस्तो नदेख्दा चाहिँ अब त्यस्तो मतलब गर्दैनन्।
है बाबा भए हुन्छ।
अस्ति उहाँ पोखरा जाँदा पनि अब एक दिन चाहिँ ठुलोले खोजी गऱ्यो होइन, हुँदाखेरि चाहिँ म चाहिँदै चाहिँदैन, अनि फेरि डेडलाइन देखेन भने पनि त्यति मतलब गर्दैन। तर यहाँ सँगै भयो भने चाहिँ म चाहिँदै चाहिँदैन, डेडलाइन हो दुवैले दुइटैले बेसरी नै। त्यता चाहिँ धेरै टेन्सन हुँदो रहेछ कि
आमा बन्न कहाँ सजिलो रहेछ भन्ने महसुस हुन्छ।
बरु आफूले नखाए पनि बस्न सकिन्छ, बच्चाहरूले खाएन भने चाहिँ एकदम पीडा हुँदो रहेछ कि। धानका बाला खेतैमा झोलिसकेछ, मखमली गुर्धौली फुलिसकेछ, ए धानका बाला खेतैमा झोलिसकेछ, मखमली गुर्धौली फुलिसकेछ, ए है फर्क परदेशी शून्य भाछ गाउँ बेसी।
विजयादशमीको एकदमै धेरै शुभकामना छ। दसैँको पावन अवसर पारेर आज हामी फेरि पनि यहाँहरूको रुममा उपस्थित भइसकेका छौँ होइन। अहिले पछिल्लो समयमा दोहोरीमा पनि जमिराख्नु भएको छ यो जोडी, कता हराउनु भयो भन्ने दर्शकहरूको गुनासो पनि थियो। अर्जुन सिंह खड्कासँगै उहाँको पत्नी गायिका अनुजा पुडासैनी खड्का, यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद अनि नमस्कार। हामीलाई हेरेर बस्नु नै सम्पूर्णमा विजयादशमीको पनि शुभकामना।
धन्यवाद, नमस्कार,
ओके, दसैँ के छ यसपालि, कता रहन्छ यहाँहरूको?
शुभकामना।
दसैँ अब हाम्रो त घरमै, किनकि अब वर्षभरि गइँदैन होइन, जान पाइएन, सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ। अनि त्यही भएर सबैजना जाने भनेर अहिलेसम्म तयारी गरेर बसिरहेका छौँ।
के छ दसैँको तयारी? बुहारी मान्छे
अब घर गएपछि यसो घर गएपछि थाहा हुन्छ।
अबि यस्तो रमाइलो चाहिँ घरमा
ऊ को हो यो मान्छे? यो उता हेरेर भन्नु,
उता उता हेरिदेऊ त, हाँ गरिदेऊ,
बुवा मम्मीहरू आत्ति
उता उता हेरेर
अङ्कलहरूलाई हाँ गरिदेऊ।
उता हाँ गरिदियो ल, हाँ गरिदियो ल, फेरि हाँ गर्दा यस्तो रमाइलो छ।
हा गरिदेऊ ल, उता हेरेर। ओहो,
अनि घरमा आत्तिरहनु भएको छ होला बाबालाई भेट्न।
नातिहरूलाई हेर्नुलाई होइन।
हो,
ओके, अब भनेको दसैँ भन्ने बित्तिकै एकदमै महान पर्व होइन, हिन्दूहरूको यसलाई महान पर्वको रूपमा पनि लिइन्छ। तास खेल्ने, रमाइलो गर्ने, पिङ खेल्ने होइन, घरतिर फ्यामिलीलाई टाइम दिने, साथीभाइहरूसँग भेटघाट गर्ने माहौल भनेकै दसैँलाई भनिन्छ कि। अब दसैँमा जम्छ यो माहौल पनि। हुन त गाउँघर अहिले शून्य भइसकेको छ, गाउँघरमा अहिले कोही पनि हुन्न, कोही विदेशतिर, कोही बिहे गरेर आफ्नै कामतिर पनि व्यस्त हुनुभएको छ। कतिको मिस भएको छ गाउँ चाहिँ यति बेला?
मिस भएको छ नि होइन, गाउँमा रमाइलो हुन्छ गाउँघरतिर। अब पहिलादेखि नै अलि बाहिर बाहिर बसेको हुनाले धेरै त्यस्तो एकदमै भनौँ न जो टिपिकल गाउँको एक्सपिरियन्स त छैन, फ्यामिली चाहिँ मिस भइरहेछ होइन भने अब त्यो तराईतिर हुर्कियो, त्यति धेरै त्यो जुन पिङहरू यताउति त्यति धेरै हामीले उ गर्न पाइएन, अनि त्यही भएर मिस चाहिँ भइरहेछ।
अनुजालाई माइती कि घर?
अब माइती घर सबै काठमाडौँमै बसियो। अब कहिले कसो दसैँमा तिहारमा गइन्थ्यो, अनि त्यही हो, सम्झना आउँछ।
गाउँको होइन।
हजुर,
नुवाकोट हुँदा कतिको दसैँमा रमाइलो गर्यो?
दाइ एकैछिनमा कल गर्छु है।
नुवाकोट हुँदा रमाइलो हुन्थ्यो गाउँमा। अब दिदीबहिनीहरू फ्यामिली होइन, दाईहरू सबैजनासँग एकै ठाउँमा बसेर टिका लगाउँदा त एकदम रमाइलो हुन्थ्यो।
जस्तो दर्शकहरूले चाहिँ अब हुन्छ नि, अनुजाले सधैँभरि स्याड गीत गाउने होइन, अनि तपाईँले सेतो कपडा लगाएर हुन्छ नि ममताको केसलाई लिएर पनि दोहोरी गाउनुभएको थियो नि त, त्यो दोहोरी सुटिङ गर्नुभएको होइन इन्द्रेणीमा। अनुजा चाहिँ सधैँभरि किन स्याड गीत गाउने, किन रुवाउनुहुन्छ भन्ने कमेन्टहरू धेरै आउँछ कि। खासमा यो स्याड गीत आफूलाई म्याच हुने भए भएर हो कि के हो खासमा?
त्यो म्याच पनि हुने भएर पनि हो, अनि दर्शकहरूले एकदम रुचाइदिनुहुन्छ होइन। अनि रमाइलो गीतहरू पनि गाएको छु। अब सर्च गरेर हेर्नु होला, कति एकदम कमेडी पनि छ होइन, रमाइलो पनि छ, स्याड पनि छ, त्यो विषयवस्तु अनुसार पनि हुन्छ।
अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ नि, अब प्रसङ्गहरू त्यस्तै भइदिन्छ गीतको होइन। अनि लाइभ दोहोरीहरूमा फेरि अलिकति रमाइलो तरिकाले गाउँदै गाउँदै जाँदाखेरि कति ब्याड कमेन्ट्सहरू पनि आइरहेको हुन्छ, त्यहीबाट बस्नु पनि एउटा होइन झन् नराम्रो कमेन्ट आइरहेको हुन्छ, ए यस्तो हेपेर गायो, यस्तो भन्यो यस्तो भन्यो भन्ने त्यो कमेन्टहरू पनि आइरहेको हुन्छ। त्यो कुराले गर्दा पनि अनि अहिले त अब भनौँ न अफिसियल गीत गाउन दिने साथीहरूले पनि फोन गर्नुहुन्छ, अनि यस्तो खालको रमाइलो गीत छ, मलाई उहाँको राख्न मन लाग्थ्यो, म्याच हुन्न के है, स्याड स्याड मात्रै गाउनुहुन्छ, स्याडै हुन्छ कि जस्तो पनि भन्नुहुन्छ होइन। गाउनु चाहिँ सबै किसिमको गीत गाउने गर्छन् अनुजाले।
अब आमा पनि बनिसक्नु भएको छ नि त, बाबुहरू पनि एउटा छोरो 2 वर्ष, एउटा छोरो 1 वर्ष लाग्नुभयो कि मैले कि हो है।
अब हो, हजुर।
ओके, एकदमै
एउटा 3 वर्ष, एउटा 2 वर्ष।
अब
2 वर्ष एकदमै होइन, भनेको कान्छो छोरो दुईमा रनिङ हुनुहुन्छ भनौँ न होइन, अब 3 वर्ष लाग्नुहुन्छ भनेको 5 वर्ष होइन नि,
अब केही महिनामा अब 2 वर्ष लाग्ने हो,
ठुलो दुईटा छोरामा अब सानो छोरा पुसमा 2 पुरा पुग्छन्, ठुलो छोरा 3 पुरा पुग्छन्।
दुईवटा छोरा गरेर भनेको मैले जोडेको दुईवटा छोरा हुर्किँदै गर्दाखेरि त 5 वर्ष त बित्यो नि त भन्न खोजेको होइन, 3
3 वर्ष बित्यो।
3 वर्ष, 3 वर्ष जोडेर त हो।
वर्ष होइन होइन जोडेर क्या, जोडेर चाहिँ 5 वर्ष बित्यो नि त। 3 वर्षको छोरा र 2 वर्षको छोरा चाहिँ 5 भयो नि त, 5 वर्ष बित्यो नि त। तपाईँ आमा हुनुभएको 5 वर्ष भयो भन्न खोजेको मैले होइन,
छैन। ए
आमा भएको त त्यो ऊ 2 वर्ष र ऊ 3 वर्ष जोड्दा 5 भयो नि, तर म आमा भएको चाहिँ टोटल 3 वर्ष भयो।
3 वर्ष भयो। यो 3 वर्ष कसरी कटाउनु भयो?
कहिले कसो अब गीत गाउन हिँड्ने होइन, बाबुहरूसँगै बस्ने, अब यस्तै बाबुहरूसँग खेलेरै बितिरहेछ अहिले त।
कतिले
यिनीहरूसँग खेल्ने, कराउने, झगडा गर्ने त्यस्तै भइरहेछ।
कसले धेरै पछ्याउनुहुन्छ तपाईँलाई चाहिँ, ठुलो छोराले पछ्याउनुहुन्छ कि सानो छोराले पछ्याउनुहुन्छ?
ए बाबा बाबा, अब म त नभए पनि हुन्छ छोराहरूलाई त त्यस्तो नदेख्दा चाहिँ अब त्यस्तो मतलब गर्दैनन्।
है बाबा भए हुन्छ।
अस्ति उहाँ पोखरा जाँदा पनि अब एक दिन चाहिँ ठुलोले खोजी गरे होइन, हुँदाखेरि चाहिँ म चाहिँदै चाहिँदैन, अनि फेरि ड्याडीलाई देखेन भने पनि त्यति मतलब गर्दैन। तर यहाँ सँगै भयो भने चाहिँ म चाहिँदै चाहिँदैन, ड्याडीलाई नै हो दुवैले, दुइटैले बेसरी नै।
बाउको छोरा नि त।
हुन त आमाको पनि हो, तर बढी उहाँलाई
हो हो हो, गाह्रो हुन्छ। जस्तो अब यिनी अहिले निस्केर गयो भने पनि मतलब हुँदैन, म गयो भने रुन थाल्छन्। एकछिन बाथरुममा गयो भने पनि बाहिर कुरेर बसिरहन्छ ठुलो ठुलो बाबुले होइन,
ढोकामा कुरेर बस्छ। मैले आऊ मैले जति माया गरेर फकाउँदा आज खानै खाएको छैन होइन, त्यस्तो हुन्छ। अब उहाँले फकाएर माया गरेर खुवायो भने खान्छन्, तर मैले मोबाइल देखाएर अनेक थरी डराउनु दिएर के के गरेर खुवाउनु पर्छ यहाँ होइन।
गाह्रो छ बच्चा हुर्काउन।
अनि त कहिलेकाहीँ त एकदम त्यो नखाइदिँदाखेरि अरू बेला त केही मतलब हुँदैन, नखाइदिँदा चाहिँ धेरै टेन्सन हुँदो रहेछ कि।
आमा बन्न कहाँ सजिलो रहेछ भन्ने महसुस हुन्छ।
बरु आफूले नखाए पनि बस्न सकिन्छ, बच्चाहरूले खाएन भने चाहिँ एकदम पीडा हुँदो रहेछ कि। त्यस्तो हुन्छ कि।
बाबालाई पनि त उस्तै पीडा हुन्छ होला होइन।
कि हो
अँ, पीडा हुन्छ अब महिना हो।
आज अनुजा कति बोल्नु भएको थाहा कि नै हजुरलाई? यस्तो बोल्ने मान्छे हो, तपाईँले सिकाउनु भयो हो
बोलिराख है, बोलिराख। छैन छैन।
अनुजा, किनभने मलाई बोल्नै आउँदैन भन्ने मान्छे हो नि त।
होइन, मलाई बोल्न त आउँदैन, अब यो परिरहेकै कुरा बोले हो मैले।
ओके, अब जस्तो अहिले पनि तपाईँ रात्रिकालीन नै काम गर्नुहुन्छ क्या, कलाकारलाई कहाँ सुख छ र होइन, काम गर्नु परिहाल्यो, प्रोग्राम पनि छैन भन्ने बित्तिकै अब अहिले यो कलाकारिता पेसा पहिलाभन्दा अहिले धेरै नै फरक छ कि होइन, कि बेसरी चल्न पर्दो रहेछ होइन, कि लिङ्क हुन पर्दो रहेछ, धेरैको कुराहरू है यो चाहिँ धेरैले सुनाइराख्नु भएको हुन्छ कि।
हो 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 हो, एकदमै हो।
अहिले पनि त अब तपाईँहरू पनि त चल्नु भएको छ, खोइ त रातभरिकै अब निन्द्रा माया मारी मारी होइन स्टेजमा गएर कराउनु पर्छ, गीत गाउनु पर्छ, आउनुभएको गेस्टहरूलाई खुसी बनाउनु पर्छ। त्यो भनेको अब एउटा आफू फ्यामिली भएको कारणले गर्दाखेरि पनि त अहिले पनि रात्रिकालीन काममै गरिराख्नु भएको छ। यो चाहिँ कहिलेसम्म भन्ने क्वेसन आउँछ कि आउँदैन तपाईँको मनमा चाहिँ, कहिलेसम्म यसरी दुःख गर्नुपर्ने हो, कहिले दिन आउने हो होइन भन्ने लाग्छ कि लाग्दैन? किनकि दुईवटा छोरा हुर्किँदैछन् नि त, भोलि त उनीहरूको पनि भविष्य छ नि त।
कर्म हो होइन, बाँचुन्जेल काम त गर्नै पर्यो, कर्म गर्नै पर्यो। अब कुनभन्दा कुन बेटर भनेर बेटर अप्सनहरू आयो भने त्यसपछि त्यो चेन्ज हुन कुरा अलग छ। अहिले चाहिँ अब मैले त्यो चाहिँ गर्नै पर्छ होइन, गरिरहेको छु। हेर्दै जाऊँ, भोलिको दिनमा यहाँभन्दा अलिकति राम्रो एउटा अपर्च्युनिटी हुन्छ नि त, त्यो फेला पऱ्यो भने सायद त्यो कामबाट अर्को कामतिर हामी लागिन्छ होला।
के सोच्नु भएको छ फ्युचर प्लान? अब कति कलाकारहरू त आफ्नो एक्जाम्पल दिन्छु है, जस्तो हाम्रै रञ्जित परियार पनि त राम्रो कलाकार हुनुहुन्छ नि त, उहाँ श्रीमती सहित बाहिर जानुभएको छ, थुप्रै कलाकारहरू बाहिरै सेटल भएर बस्नुभएको छ। जस्तो यहाँहरू पनि आफ्नो एउटा सानो परिवार हुर्किँदै गर्दाखेरि चाहिँ होइन है अब चाहिँ केही अरू नै अन्य प्लान गर्नुपर्छ, फ्युचर प्लानहरू चाहिँ सोच्नुपर्छ, सधैँभरि त यसरी कसरी पुग्छ त भन्ने पनि त हुन्छ नि त होइन। त्यस्तो केही सोच्नु भएको छ यहाँहरूले चाहिँ?
एउटा केही डिसिजन चाहिँ लिनैपर्छ। अहिले बाबुहरू सानै छ, अहिले फिलहाल चाहिँ सबै कुरा चाहिँ पैसा मात्रै ठुलो कुरा होइन, अहिले हामीलाई सर्भाइभ भइरहेको छ होइन। बच्चाहरू छोडेर अहिले चाहिँ मलाई कति जान, अहिले तत्काल चाहिँ जान मन छैन, तर जान त जानै पर्छ होइन, किनकि उनीहरूको फ्युचरको लागि पनि जानुपर्ने हुन्छ। धेरै कलाकारहरू गइसक्नु भएको छ, मेरो सहकर्मीहरू जस्तो अब डिला होइन, अब हाम्रो के अरे रबिन होइन लगायतका थुप्रै कलाकारहरू अहिले बाहिरै सेटल भइसक्नु भएको छ होइन।
हो त।
अनि त्यही भएर भोलिको दिनमा हुन त उहाँहरूले एउटा उहाँहरूको त्यो आफ्नो अवसर, आफ्नो व्यक्तिगत कुरा पनि हो। भोलिको दिनमा चाहिँ म पनि, हामी पनि त्यसरी केही एउटा डिसिजन चाहिँ लिनुपर्छ, किनकि बच्चाकै लागि, अहिले पनि बच्चाकै लागि हामी यही छौँ होइन, भोलि बच्चाकै लागि भनेर गर्नु चाहिँ पर्छ।
भोलि छोराहरूलाई नै, छोराहरू नै बोकेर फ्यामिली नै बाहिर सेटल हौँ न त भन्ने पनि हुन्छ नि त। अलिकति छोराहरू हुर्किसके पछाडि चाहिँ फ्यामिलीसहित नै जाने हो कि भन्ने पनि त हुन्छ नि त कलाकारहरूलाई त होइन? त्यस्तो
यो फिल्ड एकदमै सोचे जस्तो सजिलो छैन होइन।
छैन छैन।
धेरैजना हामीले यसो बाहिर हेरिरहेको पनि बाहिर हेरिरहेका हुन्छौँ, अनि कुन दिन एउटा काण्ड आउँछ, कताबाट कसको पैसा आएन रे, जेलमा छ अरे या भइरहेछ अरे, फल्ना यस्तो यस्तो भयो भन्ने कुरा आइरहेको हुन्छ। त्यसैले सोचे जस्तो बाहिरबाट देखे जस्तो चाहिँ छैन अहिलेसम्म चाहिँ। अब हामीलाई चाहिँ भाग्यले ऋण दिन केही पनि लागेको छैन होइन, सर्भाइभ भइरहेको छ। त्यसैले देखावटी रूपमा धेरै हुनुहुन्छ क्या होइन, जसले चाहिँ अलि देखावटी बढी गर्ने, त्यस्तो हामीसँग चाहिँ, हामीमा चाहिँ त्यो स्वभाव छैन होइन, जे छ त्यही हो।
अझ अनुजालाई के गर्न मन लागेको प्रश्न, तपाईँ पनि त काम गरिरहेको मान्छे हुनुहुन्छ नि त, अहिले त श्रीमानको काँधमा मात्रै धेरै जिम्मेवारीहरू थपिरहेको देख्दाखेरि चाहिँ आफ्नो श्रीमतीलाई पनि त आफ्नो हुन्छ नि त, ओहो मेरो हस्बेन्डलाई मात्रै दुःख भइरहेको छ कि क्या हो भन्ने महसुस पनि हुन्छ नि त। हुन त एउटा आमा होइन, आफ्नो दुई सन्तान हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ आमा आएर पनि हुन त हजुरलाई हेल्प गरिराख्नु भएको हुन्छ होइन, मैले पनि अब श्रीमानलाई हेल्प गर्न पाएँ होइन, मेरो श्रीमानलाई मात्रै दुःख भयो भन्ने कहिले त्यस्तो कुराहरू मनमा खेल्छ कि खेल्दैन?
खेल्छ, एकदम खेल्छ। अनि बच्चा राम्रोसँग हेरिदिने मान्छे पाएँ भने पनि मलाई काममा जान मन लाग्छ, काम गर्न मन लाग्छ, घरमा बस्न मन लाग्दैन होइन। त्यो एकदम फिल हुन्छ क्या मलाई, एकजनालाई मात्रै कति दुःख हुन्छ भन्ने त्यो मनमा हुन्छ कि।
तर गरिरहेकी छिन्। अब एकजना बच्चासँग बस्नै पर्छ, जस्तो लास्ट टाइम म केही समय म बसेको थिएँ, जाऊ नि त तिमी भनेको थिएँ, मलाई सन्चो पनि थिएन। उस्तै गाह्रो छ, घरको ड्युटी छ नि यति गाह्रो छ, यो पनि एउटा ड्युटी नै हो।
लुगा लाग्ला।
अनि उनले फेरि अफिसियल गीतहरू लगायतका कामहरू भइरहेको छ, त्यसैले म एक्लै चाहिँ छैन, हामी दुईजना मिलेर घर पनि दुईजना मिलेर चलाइरहेको छौँ र बाहिर पनि दुईजना मिलेर गइरहेका छौँ। अब मम्मी आउँदाखेरि झन् उनी पनि ड्युटी गर्छिन्, उनी त 4-5 महिनाको 5 महिनाकै बाबु छोडेर काममा गएको होइन। अब भन्न पो भएन, त्यो यस्तो यस्तो कन्डिसन आयो कि 5 महिनाको छोरो छोडेर उनी दुध खाँदै गरेको बच्चालाई छोडेर भर्खर हामी के अरे ऊ गर्दै थियो होइन, पास्नी हुँदै थियो सानो बाबुको। त्यसरी एक ठाउँ एउटा कम्पनीमा काम गरिन्, भयो त्यो कम्पनीले तलबसम्म दिएको छैन क्या, अब एक वर्षभन्दा बढी भइसक्यो। अब पनि अब यो क्रम भइरह्यो भने अब हामी अब केही लेटरहरू पनि दिनुपर्छ होला जस्तो पनि लाग्छ। फेरि अब होस्
भनेको कति महिना काम गर्नुभएको थियो अनुजाले?
लगभग 3-4 महिना गरेँ होला, तर 1-1.5 महिनाको तलब आएको
मेबी त्यस्तो छ कि अवस्था भन न।
किन त्यस्तो धेरै कम्प्लेनहरू आइरहेको हुन्छ कि अब जस्तो तलब पाइएन फलानु ठाउँबाट, फलानु ठाउँबाट तलबै दिनुहुन्न भन्ने खालको कुराहरू
यो यो मलाई चाहिँ अनि त्यतिखेर चाहिँ कस्तो मानवता क्या, त्यो मान्छेको मानवता हुन्छ नि एउटा, उसँग नभएर नदिएको त होइन होला पक्कै पनि, किनकि उनीहरूले राम्रैसँग त्यो कम्पनी सञ्चालन गरिरहेका छन्, राम्रैसँग चलाइरहेका छन्, एकदमै मजाले चलाइरहेका छन्।
अहिले पनि चलिरहेछ।
तर उसको मानवता कस्तो भने उसलाई थाहा भयो भए होइन, के अरे दुध खाँदै गरेको बच्चालाई छोडेर सबै कुरा गरेरै त्यहाँ काम गरिरहेको त्यो एउटा लेडिजलाई
बच्चा म्यारिड हुनुहुन्छ होला उहाँ पनि होइन?
कसरी मार्न सक्यो होला भन्ने लाग्छ कि होइन। म आफैले यति अप्ठ्यारो लाग्यो, हामी कतिचोटि गयो कि उसले उसको कमायो नि त जे पनि, अनि कतिचोटि गयो, दुई तिनचोटि भन्दा पनि बढी गयो होला, बाटो पर्दा जाने, फोन गर्ने, कति गर्ने, कसरी सक्छ होला मान्छे होइन।
2-3 चोटि गइयो।
त्यस्तो मान्छे, त्यो मान्छेको सम्पूर्णता के सम्पूर्णता के, जसले चाहिँ अरूको पैसा मार्छ, होइन, त्यो मान्छेको धन के धन होइन जस्तो लाग्छ कि होइन। कहिलेकाहीँ होस् भन्ने जस्तो पनि लाग्छ, कहिलेकाहीँ चाहिँ त्यस्तो मान्छेलाई त अलिकति सबक सिकाउनै पर्छ जस्तो पनि लाग्छ होइन।
हो, भोलि जस्तो अहिले अनुजालाई
सामाजिक सञ्जालमा भनिदिउँ कि या पत्र होइन, एउटा प्रतिष्ठानको थ्रुबाट केही कानुनी रूपमा जाउँ कि पत्र पनि दिउँ कि जस्तो पनि लाग्छ। अहिलेसम्म चाहिँ एक्सन केही पनि लिएका छैनौँ। तर कसैले त्यो चेपिरहँदा दमन गरिरहँदा चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि त्यो पैसाको कुरा होइन क्या, मान्छेको पैसाको कुरा मात्रै होइन, एउटा मेहनतको भ्यालुको कुरा हुन्छ। मान्छेले हेपाह प्रवृत्ति भयो नि त त्यो त होइन, त्यो चाहिँ एकदमै नराम्रो लाग्छ क्या, त्यो फिल भयो अहिले।
तपाईँले चाहिँ रिक्वेस्ट गर्नुभएको छैन भनेको 5 महिना काम गरेको भनेको त त्यहाँ हेर्नु त कति धेरै मेहनत, रातभरि एउटा आमा होइन छोरी मान्छे त्यहीमाथि आफ्नो दुध खाइरहेको बच्चालाई छोडेर तपाईँ 5 महिनासम्म काम गरिरहँदाखेरि चाहिँ तपाईँले रिक्वेस्ट गर्नु भएन, मैले गरेको कर्मको फल मलाई चाहियो नि त, मलाई दिनुहुन्न भन्नुहुन्न?
अनि कति फोन गर्नु, फोन कहिले नउठाइदिने, कहिले योसँग माग भनिदिने
5 महिना भनेको त लगभग तपाईँले 50-60 हजारै लिनु छ होला नि, बढी होला।
होइन, 5 महिना त काम गरेको,
भन्नाले त्यो
काम गरेको
काम तलब नपाएको त 1-1.5 महिना कति हो, 1.5 महिनाको तलब होला, त्यस्तो पनि अवस्था क्या
काम गरेको तर 1-1.5 महिनाको तलब रोकाइदिएको हो। त्यो पनि 1 महिना भनेको त मेरो बच्चालाई छोडेर होइन, त्यस्तो सुत्केरी नै अवस्था हो नि त, त्यो
बच्चा।
हो नि।
अपरेसन गरेको अवस्था हो नि त। त्यस्तो अवस्थामा उसलाई थाहा छ नि त म यस्तो अवस्थामा यसरी काम गर्न आएको छु भनेर होइन, तर त्यस्तो गर्नु हुँदैन नि त।
मान्छेहरूको एउटा स्वभाव के त्यो सम्झना आयो क्या काम भन्ने कुरामा। यिनीहरू चाहिँ काम चाहिँ गरिरहेको छैन। अब कति ठाउँमा त्यो श्रमको शोषण गर्छन्, कति के गर्छन् होइन। लाइभ दोहोरीमा पनि धेरैले मन पराइदिनु भएको छ, पछिल्लो समय लाइभ दोहोरी पनि गरिरहेका छन् काम नगरे होइन।
फेरि अनुजाको बानी कस्तो छ भने अहिले मसँग जो व्यक्तिले अहिले मसँग छैन पछि दिन्छु है भन्छ नि, अहिले पछि होइन दाइ अहिले नै दिनु भन्नुपर्छ कि, त्यो मान्छेले दिँदैन फेरि पैसा, साँच्ची भनेको हो कि नै?
मलाई फेरि त्यस्तो
म चाहिँ परेको छु होइन यो कुरामा।
म होइन, म चाहिँ यस्तो कुराहरू बरु बिर्सिन्छु होला, कति पहिले पढ्ने ठाउँमा कति बिर्सेछु मलाई यादै हुँदैन।
फेरि त्यो जबरजस्ती गर्न मन लाग्दैन, अहिले भएन भरे भोलि गरिदिन्छु भन्दा त्यो ना।
तर जस्तो जब अनुजा केसमा चाहिँ मलाई त्यो लाग्छ कि उसले आफै त्यस्तो भनेर कन्भिन्स गरेर होइन, एउटा सुत्केरी जस्तो मान्छेले लिएर गएर काम गराएर अनि कसरी पाइसरी मार्न सक्यो होला भन्ने जस्तो फिल हुन्छ त्यो कुरामा चाहिँ। अनि यिनी काम गर्न पऱ्यो अनि एउटा भनौँ न बिसन्चो यताउति पनि नभनेर काम गर्छन्। म कहिलेकाहीँ त्यो कुरामा डिस्कस हुन्छ, अनि अलिकति गाली गरिदियो भने एकदम भनौँ न, अनि यिनका स्ट्याटसहरू आउँछ।
मैले यो झिक्न खोजेको थिएन है फेरि।
होइन
अनि यति गाह्रो भएर हुन्छ बिचरा काम भनेपछि के अनुजालाई कामप्रतिको यिनको माया मोह यस्तो छ होइन, कहिलेकाहीँ दिनभरि रुँदै सुतिरहेको मान्छे भरे ड्युटी जाने रेडी भइरहेको हुन्छन् कि होइन, अनि नगर भन्दा पनि मान्दैनन् कि, त्यस्तो खालको छ। अनि यिनीसँग मेरो डिस्कस पर्ने कुरा चाहिँ त्यही हुन्छ, यिनको लागि चाहिँ डिस्कस हुन्छ कि, अनि किनकि आफूले आफूले केयर गरिदिने नि त। अनि त्यो कुरामा चाहिँ डिस्कस भन्दा पनि मैले गाली गर्नुपर्ने त्यतिखेर चाहिँ ऊ आउँछ क्या त्यो।
भनेको यो कुराले चाहिँ है म अनुजालाई नै कराउनु मन लाग्छ कि मलाई चाहिँ, भनेको त्यो स्ट्याटसहरू लेखिरहँदाखेरि चाहिँ हो नि त, अब हेर्ने मान्छेहरूलाई पब्लिकलाई त ला अर्जुनले के गर्नुभएछ क्या हो भन्नुहुन्छ।
अन्त मलाई कल म्यासेज म्यासेन्जरमा अब सिनियर एकदम सिनियर कलाकारहरूदेखि लिएर शुभचिन्तकहरूको कन्टिन्यू स्क्रिनसट म्यासेजहरू आउँछ, मलाई थाहै हुँदैन क्या, ल हेर्छु अनि के भन्नु होइन, के भन्नु, अनि पछि फेरि आफै डिलिट गरिरहेको हुन्छन्, त्यस्तो केही भनेर आउँदैन। अनि अब होस् भन्ने हुन्छ।
के मर्नै मन लाग्यो
कहिलेकाहीँ चाहिँ फेसबुकबाटै ब्लक गरिदिउँ कि जस्तो पनि हुन्छ होइन, कहिलेकाहीँ ब्लकै गरिदिउँ कि अनुजालाई जस्तो लाग्छ।
होइन, कहिलेकाहीँ कहिलेकाहीँ दिमाग ठिक हुन्न, कहिलेकाहीँ ठिक हुन्छ, त्यस्तै हो।
के गरी
त्यस्तै हो, कहिलेकाहीँ त्यस्तै हो।
तर यहीँबाट हामी भन्न चाहन्छौँ त्यस्तो चाहिँ नराम्रो केही पनि छैन होइन। होइन अब यति हाम्रो मलाई त मेरो संसार होइन, मेरो यो परिवार, मेरो संसार देख्दा चाहिँ एकदमै म आफूले आफूलाई चाहिँ धेरै भाग्यमानी ठान्छु कि अनुजा जस्तो श्रीमती, दुईवटा बाबुहरू छन् होइन, त्यो सबै हुँदाखेरि चाहिँ यो मेन भनेको श्रीमान र श्रीमती हो होइन, बिचमा आत्मीयता भयो, माया भयो, अनि दुईजनाको बिचमा एउटा राम्रो बन्डिङ भयो भने चाहिँ केही नहोस् बरु होइन, खाने नहोस्, लाउने नहोस्, जता करोडौँको घाटा होस्, बाटोमै आउन परोस् के, तर पनि जिन्दगी सहज हुन्छ के कसम भने यति सहज हुन्छ जिन्दगी।
हो।
दुईजना बिचमा त्यो हुनु पर्यो, तर अन्डरस्ट्यान्डिङ हुनु पर्यो, समर्पण हुनु पर्यो।
त्यति चाहिँ हुन पर्यो। तर अनुजाले चाहिँ मलाई चाहिँ फेरि कति माया गर्ने श्रीमान पाएको छु मैले होइन, मलाई घरिघरि के हुन्छ के हुन्छ म यत्तिकै बोलाउँछु भनेर।
हो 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 कि बेला बेला दिमागको तार फुसिन्छ नि, आफै जोडिन्छ, त्यस्तै हो।
त्यो रिजन भनेको फेरि यस्तो उनले एकदमै अथाह माया गरेको रिजनले गर्दा यस्तो भएको क्या।
के हुनु
मैले कहिलेकाहीँ कुनै कुराहरू चाहिँ मलाई अलिक ठुलो स्वरले यसो नगर भनेर भन्यो भने त्यसमा चाहिँ नराम्रो होइन। अब मैले पनि एउटा एज अ गार्जेनको रूपमा उनलाई भन्दाखेरि चाहिँ त्यो कुरालाई उनले उनको त्यो धेरै माया भएको हुनाले सायद त्यो भएर
हो,
हो
त्यसैले चाहिँ
खै कहिलेकाहीँ त्यस्तै त्यो मन एकदम कोमलो छ कि मेरो, उहाँले मात्रै होइन, कसैले के भन्यो भने पनि त्यो बच्चैदेखि त्यस्तै हो कि।
रुन आइहाल्छ।
अँ त्यही हो, एकदमै एकदमै के त्यस्तो भइहाल्छ कि त्यो हुन्छु भनेर नि आफै हुन्छ कि के गर्ने।
कसैलाई केही नभन्ने अनि लुकेर रोएर बस्ने खालको स्वभाव, लुकेर बस्ने खालको स्वभाव। यिनी स्ट्रङ छन्, म जस्तो क्यामेराको अगाडि होइन अहिलेसम्म यिनले रोएर त्यस्तो भनौँ न त्यो गरेको छैन होइन। हुन्छ नि अब मान्छे इमोसनल हुने, अब यति मान्छेको अगाडि ट्याक्क रोइहाल्ने त्यस्तो चाहिँ छैन, तर एक्लैमा चाहिँ एकदमै इमोसनल क्या, एक्लै एक्लै खालको रुने क्या, जमातमा नरुने बरु आँसु नदेखाउने क्या अरूलाई, त्यो खालको स्वभाव छ यिनको। किनकि हजुरले हेर्नुभयो होला कति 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 यिनले दोहोरीहरू लाइभ दोहोरीहरू गाएको छन् कति छ, तर यिनी कहिले पनि त्यो भनौँ न क्यामेराको अगाडि आँसु चाहिँ अहिलेसम्म जति नै हाम्रो जति नै इमोसनल कुरा होस् तर यिनको आँसु आउँदैन। इभन म पनि त्यस्तै छु, म त कठोर नै छु, म त एक्लैमा नि रुँदैन होइन, यिनी चाहिँ एक्लैमा रुन्छन्।
कस्तो कठोर मन हो त हजुरको।
अँ एकदम कठोरमा त कहिले काहीँ आफूलाई अचम्म लाग्छ भने अब भनौँ न त्यस्तै शोक सभामा पुगेको हुन्छ, छेउछेउमा सब रुन्छन्, आँसु आइँदैन हुँदै जस्तो लाग्छ, आउँदै आउँदैन होइन, आउँदै आउँदैन। अब हो रियली क्या हुन्छ नि।
अबदेखि भिक्स लिएर जाने,
गोजीमा एक्स्ट्रा हालिदिइराख्नु है।
सन्चो हाल्ने, अरू रोगको देख्दा बास होइन डढ्ने।
अनि मन चाहिँ कोमल छ, तर कोमल मन भए पनि आँसु नआउने पर्छ।
एकदम ओके। र अन्तिममा जाँदा जाँदै यो यति रमाइलो कुराकानी अहिलेसम्म भएको थिएन यो जोडीसँग होइन, फेरि पनि हामी जोडिन्छौँ। अब चाहिँ बाबुहरू अलिक बोल्नु भए पछाडि के होइन, अझै बाबुहरूसँग कुरा गर्न रमाइलो हुन्छ नि त। आज अनुजा पनि एकदमै धेरै बोल्नुभयो, खुसी लाग्यो, बोल्नै आउँदैन भन्ने मान्छे नि बोल्नुभयो। दुई दुई टुक्का दोहोरी सुन्न पायौँ भने अझै रमाइलो हुन्छ होला।
यसो गरौँ न, त्यो दोहोरी भन्दा पनि यिनको अहिले दसैँको गीत त आएको छ अस्ति हाम्रो के अरे
ए आहा आहा हो
इमराज केसी हो,
एमराज केसी भान्जा उहाँले एउटा अवसर दिनुभएको थियो, मिठो गीत छ त्यो गीत युट्युबमा पनि सबैले हेरिदिनु होला। मिठो गीत हुँदाहुँदै पनि अब युट्युबको भ्युजको आधारमा चाहिँ त्यति धेरै सफलता पाएको छैन।
अनि साई प्युठानी युट्युब च्यानलमा छ है, गएर हेरिदिनु होला, सबैले माया गरिदिनु भएको छ।
त्यही सुनौँ, म ताली बजाउँछु अब चाहिँ।
ओके ल, त्यही सुनौँ, दोहोरी भन्दा नि त्यही ल। ओके,
धानका बाला खेतैमा झोलिसक्या छ, मखमली गुर्धौली फुलिसक्या छ, ए धानका बाला खेतैमा झोलिसक्या छ, मखमली गुर्धौली फुलिसक्या छ, ए हो फर्क परदेशी शून्य भा छ गाउँ बेसी, अब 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 फर्क परदेशी शून्य भा छ गाउँ बेसी।
दसैँ आए जस्तो बल्ल भयो।
भयो भयो भयो, दामी दामी दामी।
हुन्छ, यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भन्नुपर्ने?
सबैलाई विजयादशमी, दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। सबैको दसैँ एकदमै सभ्य भव्य रहोस् होइन, देखावटी नगर्नुहोला। देखावटी गरेन भने दसैँ सबैको एकदमै सुखसँग सम्पन्न हुन्छ कि देखावटी पाराले चाहिँ हामीलाई अभावको फिल हुन्छ। त्यसैले सबैलाई दसैँको शुभकामना छ। जे छ, जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यसरी नै रमाइलो गर्नुहोला।
Thank you.
Copy Paste हो।
Thank you. Copy paste, मनमा नै भनिरहेको थिएँ कपी पेस्ट।
हो।